जुन 62-63 सालको जनआन्दोलनले ल्याएको उपलब्धिलाई संस्थागत गर्न नसक्नु सबैभन्दा काङ्ग्रेस एमाले माओवादीको दम्बको पराकाष्ठ राजावादीहरूले सक्रियताको भूमिका निर्वाह गर्न अवसर पाए, त्यो चाहिँ पक्कै हो।
25 लाख मान्छे पो काठमाडौँ आएछ सर। भारतीय मिडियाहरू 4 लाख 5 लाख भन्दैछन्।
यही अवस्था र यही रवैया दलहरूमा रहँदै जाने हो भने स्प्रिङ थिचेर छोडेपछि बढी उफ्रिन्छ। अब चाहिँ दल सचिएनन् भने राजा फर्केको कुरो चाहिँ नजिक नजिक हो।
रवि लामिछानेले हिजो बोल्नुभएछ।
बोल्ने समय एकदम नजिक आउँदैछ, म एकदम तयारीमा बसिरहेको छु, त्यस कारणले एकदम प्रतीक्षा गर्नु होला। तपाईँलाई थाहा छ त म बोल्ने नै मान्छे हो।
अब यो माहौलमा उहाँले यसरी बोल्नु भनेको चाहिँ कतै रवि र राजा पनि अब मिल्न खोजेका हुन् कि अथवा रवि राजाको पक्षमा चाहिँ खुल्न खोजेका हुन् कि भन्ने पनि आकलन गरेका छन्।
पूर्व राजाले हिजो ठुलै शक्ति देखाउनु भयो क्या अरे, हेरिराख्नु भयो होला, कसरी हेर्नु भएको छ त्यो?
सरकारले जवाफ दिनु पर्यो नि। मेरो विचारमा सरकारलाई थाहा हुनुपर्ने हो के भइरहेको छ, कस्तो भइरहेको छ भनेर। जनता त हेरिरहेका छन् नि त, के भयो कसो भयो भनेर। त्यो हजारौँ हुल त जनता थियो होला नि धेरै त।
अहिले ठुला दल केपी ओली प्रचण्डजी बोल्नुहुन्छ, उल्टो राजालाई सहानुभूति आइरहेछ। तपाईँहरू नयाँ पुस्ताको राजनीति, गणतन्त्र लोकतन्त्रको सुन्दर फुलबारी बनेर आउनुभएको, तपाईँहरूमाथि आशा ठुलै छ। तपाईँहरू नबोल्ने भने राजावादीहरूसँग त नबोल्ने, व्यवस्था जोगाउनु तपाईँहरूको जिम्मा होइन।
कसो नबोल्ने कहिले हामीले भनेकै छैनौँ, हामी बोलि नै रहेका छौँ, निरन्तर बोलिरहेका छौँ। एउटा कुरा चाहिँ तपाईँहरूलाई म भन्छु, मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पूर्ण मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पूर्ण मिल्थ्यो, तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु।
रविलाई माइनस गराएर काङ्ग्रेस एमाले जसरी थिचेका थिए त्यसरी काङ्ग्रेस एमालेलाई थिच्नको लागि राजावादीहरूले टाउको उठाए। अब त्यसमा चाहिँ अब रवि लामिछानेले कुनै न कुनैको साथ त नलिकन सुखै छैन।
हिजो रवि लामिछानेलाई म पनि भन्छु, हिजो तपाईँलाई त्यत्रो लात हानेर खेद्दाखेरि, तपाईँलाई लगेर त्यत्रो थुन्दाखेरि तपाईँको लागि बोल्ने हामी थियौँ। त्यसले गर्दाखेरि म रविजीलाई के भन्छु भने तपाईँको भविष्य, तपाईँको पार्टीको भविष्य जोगाउनुहुन्छ भने तपाईँ यो अभियानमा जोडिनुहोस्। पहिला व्यवस्था परिवर्तन गरौँ। तपाईँले अवस्था परिवर्तन गर्दा अवस्था परिवर्तन हुँदैन, किनभने देश ब्ल्याक लिस्टमा गइसक्यो। तपाईँसँग के छ?
अब एकचोटि मर्ता क्या नै कर्ता र रवि लामिछाने खुलेर सडकमा आउनुपर्ने दिन आइसकेको छ।
भनेपछि रवि राजाको पक्षमा आउनै पर्छ।
राजाको पक्षमा आऊ या त खुलेर चाहिँ यी गणतन्त्रवादीको विरोध गर।
केही चिन्ता नगर्नुहोस्, जनताले हेरिरहेका छन्, जनतालाई राम्रोसँग थाहा छ। जनतालाई जिल्लै पछि मुद्दा लगाएर हातमा तारिक पर्चा भेट चाहिँ नि थमाइदिएर गएको जनतालाई थाहा छ, प्रशासकीय अधिकृत नपठाएको जनतालाई थाहा छ, खाली गाग्री पठाएको जनतालाई थाहा छ, आफ्ना मान्छेको मुद्दा छानी छानी जोगाएको थाहा छ, अर्काको मान्छेलाई छानी छानी मुद्दा लगाएको जनतालाई सबै थाहा छ।
त अब रवि चाहिँ एकदम गुमराहमा बस्ने होइन कि गुमनाम हुने होइन कि अब राजावादी बन्ने या नबन्ने भन्ने भन्दा पनि सडक सङ्घर्ष जरुर छ। रवि यसरी गुमनाम बस्नु मिल्दैन।
माधव पराजुली सर हाम्रो साथ हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर
अब फागुन 25 गतेको आन्दोलन तपाईँले हेरिहाल्नुभयो होइन?
हजुर हजुर
25 लाख मान्छे पो काठमाडौँ आएछ सर। भारतीय मिडियाहरू 4 लाख 5 लाख भन्दैछन् होइन?
हजुर हजुर
अब सरकारी तथ्याङ्क कति 4-5 लाख कति भन्दैछन्। तर जे होस् मानिसहरूको उल्लेखनीय उपस्थिति रह्यो होइन?
एकदमै।
अब राजतन्त्र फर्केला नफर्केला तर गणतन्त्रका नेताहरूको मुटुले ढ्याङ्ग्रो ठोक्या देख्दाखेरि चाहिँ खुसी लागेको छ है धेरैलाई।
सबैभन्दा पहिला कुरो त जुन 62-63 सालको जनआन्दोलनले ल्याएको उपलब्धिलाई संस्थागत गर्न नसक्नु सबैभन्दा काङ्ग्रेस एमाले माओवादीको दम्बको पराकाष्ठ राजावादीहरूले टाउको उठाउन पाए।
त्यो संस्थागत गर्न नदिने पनि यिनै नेता त हुन् नि, आफ्नै आफ्नै हानथापमा गर्न नदिएका हुन्।
एकदमै त्यसमा त दुई मतै भएन। त त्यसले गर्दाखेरि जो राजावादीहरूले सक्रियताको भूमिका निर्वाह गर्न अवसर पाए त्यो चाहिँ पक्कै हो। र अर्को एउटा कुरो चाहिँ के हो भने अस्ति डोनाल्ड ट्रम्पको बोली र संसदमा काङ्ग्रेस एमालेको दुई तिहाईको दम्ब, त्यसले ल्याएको परिणाम अहिले राजावादीहरूको सडक सङ्घर्ष र जुन अहिले सडकमा देखिएको माहौल हो।
होइन, तर अब यसले गणतन्त्रवादी नेताहरूलाई नि सचिनको लागि चाहिँ ठुलो अपर्च्युनिटी दिएको छ होइन।
हजुर,
तर पनि यसो माहौलहरू हेर्दाखेरि होइन, अभिव्यक्तिहरू हेर्दाखेरि उनीहरू सच्चेलान्, सुध्रेलान्, माफी माग्लान् भन्नेतर्फ देखिँदैन। अझै पनि ए के हुन्छ र यस्ता दुई चारजना आउँदैमा भन्दैछन्। अझै पनि उनीहरू सच्चिने छाँटकाट चाहिँ देखाएको छैनन् होइन।
तपाईँको एउटा कुरो के हो भने अब दल सचिएनन् भने सबैभन्दा पहिला कुरो त यो व्यवस्था रहँदैन।
यो व्यवस्था रहँदैन।
यो त मैले पटक पटक भन्दै आएको कुरा पनि यही हो। अवस्था र व्यवस्थालाई सुधार्न सकेनौ भने तिमी पनि रहँदैनौ, व्यवस्था पनि रहँदैन भन्दै आएको कुरो हो। त्यो अझ नजिक पुग्यो र अब राजावादीहरू आउँछन् आउँदैनन्, राजा आउनुहुन्छ आउनुहुन्न भन्ने भन्दा पनि अहिलेको अवस्थाले यो व्यवस्था रहँदैन।
व्यवस्था मात्रै रहँदैन कि देश पनि रहँदैन सर? डर त त्यता पो लाग्छ भने मलाई त। यसो हेर्दाखेरि नि नेपालमा जुन किसिमको गृह युद्ध थोपरिन खोजिँदैछ, द्वन्द्वलाई देशमा लैजान खोजिँदैछ, चाहे त्यो गणतन्त्रवादीहरूले हुन् अथवा चाहिँ उच्छृङ्खलवादीहरूले हुन्, त्यसले चाहिँ देशको नै भविष्यमाथि चिन्ता लाग्न थाल्यो क्या।
हजुर हजुर हजुर।
हामी बाँचुन्जेल त नगइदिए हुन्थ्यो जस्तो लाग्थ्यो होइन।
सबैभन्दा पहिला यहाँ धर्म र संस्कृति जात र जातिलाई जोड्न खोजिँदैछ, त्यसलाई फुटाएर चाहिँ नि राज गर्न खोजिँदैछ। त्यसको शिकार भोलि राजावादीहरू नबन्दिए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ चाहना छ।
भन्नाले मैले बुझिनँ सर, अलिक क्लियरली होस् न।
यस्तो यहाँ राजावादीहरूलाई उचालेर धर्मलाई चाहिँ फेरि सापेक्ष बनाउने बहानामा चाहिँ जातीय र धार्मिक द्वन्द्व फैलाएर यहाँ चाहिँ बाह्य चलखेलले चाहिँ जरा गाड्न खोजिरहेको छ। त्यो अवस्था नआओस् र त्यो अवस्था आउन नदिनको लागि चाहिँ दुवै पक्ष सचेत हुनुपर्छ र सचेत हुँदै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो चाहना छ।
तर न दुवै पक्ष कम्प्रोमाइजमा आउलान् जस्तो देखिन्छ, न एक पक्षीय सुध्रलान् जस्तो देखिन्छ।
त्यो यस्तो छ, राजावादीहरूले जहाँ बाहिर जस्तो नारा लगाए पनि पूर्व राजा ज्ञानेन्द्र शाहले बोल्नुभएका अभिव्यक्तिहरूमा चाहिँ के छ भने जनताको चाहना र भावना अनुरूप भन्दै गर्दा मलाई राजा बनाइदेऊ भनेर चाहिँ बोलिएको चाहिँ पाइँदैन। त्यो एउटा नपाउने कुरा के। राप्रपाले संसद यही गणतन्त्र नेपालको संविधानभित्र बसेर संसदीय भत्ता खाएर सडक आन्दोलन गरेर राजा ल्याउन सफल हुन्छन् हुँदैनन्, ती राप्रपाका चाहिँ नेतृत्वकर्ताले बुझ्ने कुरा हो। आम नागरिक
होइन होइन, राप्रपाले त के राजा ल्याउन सक्थ्यो र भने उसले ल्याउने भए त प्रचण्डलाई राजा किन बनाउँथ्यो र? प्रचण्डलाई प्रधानमन्त्री बनाएको होइन र?
एकदम बनाउने बनाउने
क्रिस्चियनलाई सांसद बनाउने, प्रचण्डलाई प्रधानमन्त्री बनाउने, अनि सहकारी ठग सांसद फरार हुँदाखेरि अहिलेसम्म पनि कारवाही नगर्ने,
नगर्ने त्यो को त भन्दा राप्रपा। उनले जनताको भावना अनुसार त काम गर्दैन, त्यो त ढुक्क छ
अहिलेसम्म पनि गर्दैन। त्यो त अवसरवादी हो नि त।
भने अझै अब राजावादीतिर फर्किँदाखेरि चाहिँ निश्चित सीमित राजा चाहनेहरूले राजाको भावना अनुसार अगाडि बढ्ने हो भने यही संविधान, यही कानुन र यो व्यवस्थामा राजा सम्भव छैन। व्यवस्थै रहेन भने राजा आउन पनि सक्लान्, तर अहिले त्यो स्थिति छैन।
त्यो त व्यवस्था मात्र नरहने हो कि देश पनि नरहने हो, यो प्रश्न चाहिँ अहम हुँदैछ होइन। तर एउटा कुरा के सर, सुन्नुहोस्, एउटा ठिक छ, यसमा धेरै नजाउँ, फेरि मलाई गाली गर्छन् दर्शकहरूले होइन।
यस्तो छ देश। हजुर
हुन त देश नरहला भन्ने परिकल्पना गर्नु नै त्यो राष्ट्रघाती जस्तो लाग्छ कि मलाई।
हजुर हजुर हजुर
अहिले यहाँ देश बचाऊ देश रहँदैन भन्छन् नि, त्यो देश रहँदैन भनेर जसले भन्छ नि त्यो नै राष्ट्रघाती जस्तो लाग्छ।
हजुर
किनभने देश रहनुपर्छ, रहन्छ र त्यसमा हामी अडिग छौँ होइन।
राष्ट्रघात हजुर रहन्छ, के हुँदैन भन्ने हो।
तर जुन द्वन्द्व चाहिँ भारतले अहिले खेल्न खोजिरहेछ, भारतीय मिडियाहरूमा छ्याप छ्याप्ती तपाईँले देखिरहनु भएको छ, जेडी बक्सीदेखि लिएर चाहिँ एसटी मुनि सबैको चाहिँ अभिव्यक्तिहरू आइरहेछ होइन।
हजुर हजुर सबै हजुर हजुर
उनीहरू हिजो राजा हटाउन सक्रिय उनीहरू अझ यति कि तपाईँको हेर्नुहोस्, यो राजावादीहरू भन्ने मान्छे भने कस्तो अर्धचेतनाका मान्छे रहेछन् क्या। यति भन्दाखेरि मलाई गाली गर्नु मन लाग्छ होला उनीहरूलाई, गाली गर, तर त्यो एउटा उसले एसटी मुनि या कुनले चाहिँ तपाईँको एकजना भारतीय प्रोफेसरले नै त्यहाँ भनिरहेका छन् कि नेपालमा रको डिजाइनमा हामीले दरबार हत्याकाण्ड गराएको हो, हामीले यसलाई स्वीकार गर्नुपर्छ, हामीले माफी माग्नुपर्छ भनेका छन् क्या।
हजुर
त्यत्रो भन्दाखेरि पनि त्यसलाई सेयर गरिरहेका छन् क्या। त्यसलाई सेयर गर्ने हो कि त्यसलाई समातेर ल्याएर कारवाही गर्ने हो सर?
अब कारवाही गर्ने एउटा अन्तर्राष्ट्रिय अदालतमा उभिने,
यी त राष्ट्रघाती रहेछन् क्या अर्धचेतका मान्छेहरू।
अन्तर्राष्ट्रिय अदालतमा चाहिँ त मुद्दा हालेर चाहिँ कारवाही गर्नुपर्छ।
एउटा सार्वभौम देशको भन्नुहोस् न, एउटा तपाईँको दरबारभित्र वंशनाश गर्दाखेरि हामीले गराएको भनेर अर्को देशको नागरिकले बोलिरहेछ, त्यसलाई कारवाही गर्ने कि हामी खुसी भएर सेयर गर्ने सर?
नबुझ्नु त्यही हो, अर्धचेतक भनेकै यहाँनिर हो। कुरो के हो भने मैले अघि भने नि, यता कतै धार्मिक र जातीय यो हिंसा भड्काउनको लागि यहाँ अस्थिरता कायम गराएर यहाँको वर्चस्व आफ्नो पकड बनाउनको लागि चाहिँ जो भारतका मिडियादेखि भारतका नेतृत्व पङ्क्तिले खेल्दै आएको भूमिका यहाँ चाहिँ अहम देखिन्छ। त्यो जो त्यसका लागि अर्को एउटा चाहिँ नयाँ के आयो मिडियामा भन्दा भारतका एउटा प्रान्तका मुख्यमन्त्रीको फोटो सेसन गर्दै
फेरि यस्तो क्या, फेरि कति अर्धचेतना भएका मान्छे पनि हुँदो रहेछ भने त्यो एकजना पूर्व सञ्चारकर्मी रमा सिंह, मैले नामै लिएँ, कहिले पनि नाम लिँदैन थिएँ म उहाँको, उहाँले सेयर गर्नुभएको छ, ल हेर्नुहोस् यसको चाहिँ फ्याक्ट चेक भनेको फेक चेक भनेर हाल्नु भएको छ होइन।
लिएर राष्ट्रियता जोगाउने कुराको नारा लगाइएको छ। हजुर हजुर
अनि यो चाहिँ होइन एडिट गरिएको फोटोसप भएको भनेर चाहिँ एकजनाको अमेरिका बस्ने कुन चाहिँ एउटा पुरै धुरन्धर IT विज्ञले चाहिँ फ्याक्ट चेक गरेछ।
हजुर
तर आँखाले देखेर आएको चिज सारा मिडियामा भिडियोसहित आइरहेको छ, त्यसलाई पनि चाहिँ तपाईँको प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमालले राख्न लगाए भनेर बोल्ने, अनि यसको चाहिँ होइन यो चाहिँ झुट हो भन्ने, देखेको कुरालाई त गल्ती भन्नु पऱ्यो नि सर। आज भारतले के गरिरहेको छ सुन न, यिनै राजावादीहरूको भनाइ हेर्ने हो भने लखनऊ गए, योगी आदित्यनाथसँग भेटे, मोहन भागवतसँग भेटे।
होइन, हामी यी बाटोमा देखेका कुरा हुन् एकदम।
जगमान गुरुङको कुरा सुन्ने हो भने त मोहन भागवतले नेपालको नरेश होइन अखण्ड भारतको योजनामा आउनको लागि आग्रह गरे, त्यहाँ झगडा पर्यो भनेको छ होइन। त्यस पछाडि आदित्यनाथले माफी मागे रे।
अनि
आज बीजेपीको होस् चाहे तपाईँको कङ्ग्रेस आएको होस्, उनीहरूको योजना भनेको त नेपाल खर्लप्पै निल्ने छ।
खानी छ।
आजदेखि हिजोदेखि सधैँ यस्तै छ होइन। योगी आदित्यनाथको नेपालप्रतिको सदाशयता होला, उनले चाहिँ बीजेपीलाई रिझाउनको लागि अहिले मिडियामा जसरी आइरहेको छ बीजेपीले मानेको छैन, बीजेपीलाई मनाउनको लागि हो भन्ने कुरा पनि आइरहेछ होइन।
हजुर हजुर
अहिले किनभने अलिकति अन्तर्राष्ट्रिय प्रेसर क्रिएट गर्न सकिन्छ कि भनेर यो गर्न खोजिएको भन्ने कुरा पनि छ।
हजुर।
तर हिजो राजा हटाउँदाखेरि भारतले हटाइदियो भनेर आरोप लगाउने यिनै राजावादी, आज भारतले ल्याइदिन लाग्यो भन्दा फेरि खुसी मनाउने यिनै राजावादी होइन। अनि अर्धचेतका मानिसहरू भएपछि कहिले चाहिँ देश विकास हुन्छ सर?
सुन्नुहोस् न, 62-63 को आन्दोलन, 64 को संविधान सभाको चुनाव, त्यसमा 4 सिट लिएर आएको राप्रपा, दाई र गाई गर्दै 25 सिट आएपछि पुराना सम्पूर्ण निर्णयलाई हुबहु पास गर्ने राप्रपा अहिले राजा ल्याउनको लागि लाग्दाखेरि हामीले हो भनेर विश्वास गर्ने ठाउँ छ एउटा त त्यहाँ होइन। र अर्को दोस्रो कुरो चाहिँ 60,000मा हजुर
होइन, यस्तो फेरि के सर, हाम्रो पार्टी, हाम्रा जनता र यो त हाम्रो आन्तरिक मामिला हो नि।
हजुर
यहाँ विदेशीको फोटो, विदेशीको हस्तक्षेप यही आयो भने त यो त स्वीकार्य हुँदैन नि त।
हुँदैन। यो त्यही त द्वन्द्वात्मक बनाएर स्वार्थ लिन खोज्दै गर्दा, भारतले खोज्दै गर्दाखेरि हाम्रा राजावादीहरू भन्नेहरूले चाहिँ के गरिएका छन् त भन्दा त्यसलाई चाहिँ अझ सेयर गरेर अझ त्यसलाई प्रोत्साहन गर्दै गरेका छन् भने अहिले पनि गणतन्त्रवादीहरू, हामी गणतन्त्रको ठेक्का लिएका हौँ भन्ने ठेकदारहरूले सचिएर सच्याएर यसलाई व्यवस्थापन गर्न सकेनन् भने ठुलो भुमरीमा देश जाँदैछ। यसलाई जोगाउनको लागि चाहिँ सबै एकजुट भएर लाग्नुपर्छ भन्ने चाहिँ बुझाइ छ।
एकचोटि भन्थ्यो नि केपीओलीले के, झिङ्गाले डिङ्गा मर्दैन होइन, झिङ्गाले हात्तीलाई टोकेर के हुन्छ, कमिलाले हात्तीलाई टोकेर के हुन्छ भन्थे क्या।
हजुर हजुर
तर हामी जन्मजातै शासक वर्गमा जन्मेका, हामी तिनीहरूलाई शासन गर्न आएका, जनता भनेका रैती हुन्, जनता भनेका प्रजा हुन्, कर तिर्न मात्रै जन्मेका जस्तो व्यवहार गर्ने नेताहरू नि आज तपाईँको हेर्नुहोस् न, त्यो पसिना पसिना भएको होइन, खुलुत्त भएको देख्दाखेरि चाहिँ बडो मन आनन्द भयो होला धेरैजना के। यिनीहरूलाई पनि पावरफुल बनाउने होइन, त्यो पैसाको उसमा अनि त्यो सत्ताको माझमा पुर्याउने त जनता हो नि।
हजुर
जनताभन्दा शक्तिशाली त नेता होइनन्।
होइन, त्योभन्दा
आज यिनीहरूको हेर्नुहोस् न हालत, पसिना छुट्टै अनुहार हेर्नुहोस् न।
सुन्नु न, त्योभन्दा पनि संसदमा चाहिँ कसैले टाइम माग्दाखेरि टाइम पाउँदैन, कसैले बोल्नै नजान्नेले टाइम पाउँछ। त्यसमा पनि बोल्दाखेरि बल्ल बल्ल अलि बोल्नेले टाइम पायो भने उनीहरूका कार्यकर्ताले के भन्छन् भने हामीले ल्याएको व्यवस्था हो, हामीले जे चाह्यो त्यो हुन्छ भनेर संसदमा दम्ब दिन्छन्। तिनीहरूका लागि चाहिँ अहिले राजावादीहरूको काउन्टर ठिक छ।
अब यिनीहरू भाग्नुपर्ने दिन आउँछ भन्छन् राजावादीहरू होइन। अब यो फेरि केही राजावादीहरू, यो फेरि राजावादीमा पनि के रहेछ भने यो चैते राजावादीहरू चाहिँ कति उच्छृङ्खल क्या
हजुर, सबैभन्दा पहिला त के हुन्छ, नयाँ जोगीले नै खरानी धेरै घस्ने हो।
होइन। अब 20-25 हजार आए भने तपाईँको सरकारी तथ्याङ्क होइन, अब कतिले 1 लाख भने आधिकारिक तथ्याङ्क, ल 4 लाख थियो अरे, 5 लाख थियो भनौँ, 10 लाख भयो, अब त्यसलाई 25 लाख भन्दै अनिखेरि
हजुर हजुर हजुर। मैले चाबेल चोकमा बसेर करिब करिब 17 मिनट भिडियो चाहिँ खिचेको छु।
ए खिच्नुभयो
17 मिनट छ एक्ज्याक्ट सर सरेको भिडियो भने लाइन खुरुरु गइरहेको सुरुदेखिको अन्तिमसम्मको भिडियो भनेको 11 मिनटको छ।
11 मिनटको
11 मिनटमा त्यो बाटोमा जति छ त्यसमा 75% राजावादी होलान्, 25% दर्शक होलान्। हामीले 11 मिनट त्यो बाटोमा कतिजना मान्छे हुन्छन् त्यसलाई क्यालकुलेसन गर्न सकिन्छ।
होइन ठिकै छ ल, 4-5 लाख मान्छे भए, 10 लाख मान्छे भए होइन, तर पनि अब खोइ 1 करोड मान्छे नारायणहिटी छिर्ने रे, अब 1 करोड जनता नेपालमा छन् कि छैनन् जस्तो भइसक्यो।
छैनन्।
हेर्नुहोस् अवस्था कस्तो छ। अब सेनाले चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीलाई पक्राउ गर्नु पर्यो भन्छन् होइन, अब कहिले पक्राउ गर्ला सर?
अब सबैभन्दा पहिला राजावादीहरूले राष्ट्रपतिलाई निलम्बन गरेर राजा नियुक्ति गर्नु पर्ला, त्यसपछि सेना चल्ला, त्योभन्दा अगाडि त चल्दैन।
ए आफै त चल्दैन।
चल्दैन। सेना चल्नको लागि जनता सर्वोपरि भएपछि त राष्ट्रपतिको ठाउँ खोसिनु पर्यो, राजाको ठाउँ नियुक्ति हुनु पर्यो। राजा वैध बनाउनु नि त नियुक्ति त हुनु पर्यो नि।
तर त्यसका बाजे होइन कस्तो भने यो नेताहरूलाई पनि पावरफुल बनाउनको लागि त जनताकै टाउको चाहिने रहेछ होइन। 5 लाख जनता हामीले उतार्यौँ भन्थे होइन, अनिखेरि आफू शक्तिशाली भएको फिल गर्थ्यो नि, छाती फुलाउँथे क्या, हामीले 5 लाख उतार्यौँ भनेर छाती फुलाउँथे।
बस बस बस,
अनि अर्को विपक्षीमा भएकाले पनि हामीले 3 लाख उतार्यौँ भन्थे अनि छाती फुलाउँथे। राजाको पक्षमा पनि राजा त शक्तिशाली होला नि देश बनाउने भने त राजाको उसमा पनि हामीले 25 लाख उतार्यौँ भनेर तिनै जनताको टाउको गनेर चाहिँ छाती फुलाउनु पर्ने रहेछ।
अरू त के छ त?
यो जनतामा चेतना चाहिँ कहिले आउँछ? शक्तिशाली त हामी रहेछौँ नि त, हाम्रो टाउको गनेर पो अर्काको शक्ति मापन हुँदो रहेछ भन्ने कुरा चाहिँ कहिले आउँछ होला है?
भयो। त्यो सबैभन्दा पहिला मैले अघि नै भने 25% हेर्ने मात्रै थिए भनेर जुन मेरो आँकडा छ नि, दायाँ बायाँ बसेका राजाका समर्थक बसे होलान् भनेर हामी तर्क गर्न सक्छौँ, तर खुलेर सडकमा हिँड्ने मात्रै राजावादी हुन् भनेर हामीले बुझ्ने हो नि त। जति 11 मिनटमा त्यो भिड सकियो, त्यसमा कति मोटरसाइकल थियो होलान्, कति गाडी थिए होलान्, कति चाहिँ पैदल यात्री थिए, त्यही 11 भित्रको 25% चाहिँ आम सर्वसाधारण बाटो त्यही हिँड्ने भएपछि त कहाँबाट हिँड्नु नि त?
अनि तर जे भए पनि नेता भने पनि राजा भने पनि मान्छेकै जुनी हो, मान्छेकै चोला हो।
एकदम
उहाँहरूको शक्ति मापन गर्न पनि जनताकै टाउको गर्नुपर्ने रहेछ होइन।
टाउको हो। सर्वश्रेष्ठ भनेको नागरिक हो।
जनताको टाउको गर्न पर्ने रहेछ भनेपछि सबैभन्दा बलियो त नागरिक रहेछ नि होइन।
हजुर,
त्यो चेतना चाहिँ कहिले आउने होला, म अचम्म लाग्छ क्या। बलियो त हामी हौँ, हामीले चाह्यो भने यस्ता गणतन्त्रका नेताहरू पनि फाल्न सक्छौँ, राजा पनि फाल्न सक्छौँ, राजा पनि ल्याउन सक्छौँ भन्ने चेतना चाहिँ कहिले आउने होला क्या?
त्यो चेतना आइदिएको भए होइन, आइदिएको भए देश यो अवस्था पनि हुँदैन थियो, देशले यो अवस्था नि भोग्नु पर्दैन थियो।
भेडा जस्तो क्या एउटाले
हेर्नुहोस्, संसदमा गिरिबन्धुको बारेमा केपी ओलीले आफैले बोल्नुभएको हो नि त, काङ्ग्रेसले खाएको हो, हामी छोड्दैनौँ भनेर। अहिले गिरिबन्धु किन खोल्नुहुन्न, किन कारवाही गर्नुहुन्न? किनकि त्यहाँ भ्रष्टाचारी जोगाउनु छ। हो, व्हाइट बडीको बारेमा पटक पटक विश्वप्रकाशले बोल्नुभएको हो नि त संसदमा।
होइन, यो कुरा त विश्वप्रकाशले बोल्नु भएन, विश्वप्रकाशले सहकारीको बारेमा बोल्नु भएको, अब सहकारी र उसको होइन होइन, व्हाइट बडीमा त काङ्ग्रेसकै अब तपाईँको प्रमुख भूमिका भनेर अरूहरूले बोलिरहेका छन्, तर अर्को के अरे सहकारी बन्धु भनेपछि गिरिबन्धुको बारेमा चाहिँ विश्वप्रकाशले बोलेको, अब उहाँहरूको कोaliसन गभर्मेन्ट छ त्यही भएर अहिले चुपचाप छन्।
व्हाइट बडी पनि लानुभएको छ नि, छानबिन गर्नुपर्छ भनेर। गिरिबन्धु हजुर
तर त्योभन्दा पनि व्हाइट बडीमा भ्रष्टाचार भयो भन्दाखेरि कुनै जनता उठेनन्, एनसेलमा भ्रष्टाचार भयो भन्दा कुनै उठेनन् होइन। गिरिबन्धु चाहिँ बेचिन लाग्दाखेरि पनि बैना उठाउँदा पनि बालेनले बरु स्ट्याटस लेखे, जनता उठेनन्।
उठेन।
अब अहिले चाहिँ के भन्छ फेरि अर्कै पात्रलाई चाहिँ ए हामी शक्तिशाली बनाउँछौँ भनेर तिनै जनताको टाउको मापन गरेर शक्ति मापन गरिदिन परेको छ होइन। कोही पनि जन्मिँदै शक्तिशाली त नहुँदो रहेछ है।
होइन, जनताले साथ दिए भने मात्रै
जनताले छोडेको दिन राजा पनि दरबार छोडेर होइन विरक्तिर जानु पर्दो रहेछ।
गए।
जनताले छोडेको दिन गणतन्त्रवादीहरूको पनि पसिना चिट्टी टिट्टी टिट्टा आउँदो रहेछ कि।
यसको कारण चाहिँ सबैभन्दा पहिला के हो भने हिजो गणतन्त्रवादीहरूलाई शासन सत्ता तिमीलाई भनेर जिम्मा लगाउँदाखेरि राजाले सजिलोसँग दिनुभएछ कि श्रीपेच र राजदण्ड सजिलोसँग दिनुभएछ, यो जनताको नास हो, मैले जनतालाई सुम्पी भनेर। र आज अस्ति गङ्गा चौधरीले श्रीपेच र राजदण्ड
नक्कली दिएर हुन्छ त भने।
दुइटै राजालाई उपहार दिएको छ।
पनि यो गङ्गा चौधरी भन्ने मान्छेहरूको के कुरा गर्नु सर होइन, त्यो खाना पाउन्जेलसम्म एमाले, खाना पाउनु छोडेपछि झाले एमाले, यस्तो कुरा गर्नु पनि वाक्क लाग्छ क्या सर, नाम लिन पनि वाक्क लाग्छ मलाई त होइन।
अब यस्तो भयो अहिले दुर्गा प्रसाई
सुन्नु न, हिजो तिमी सांसद हुँदाखेरि सांसद छोडेर क्या, ल अहिले ज्ञानेन्द्र साईलाई पनि चुनौती दिन्छु कि तिमी सांसद पद छोडेर आऊ न।
होइन, मैले त भनिसकेँ यो गणतन्त्रको सांसद भएर आन्दोलन गर्न पाइँदैन।
त्यो गङ्गा चौधरी पनि सांसद हुन्जेलसम्म चाहिँ म छोडिदिएँ होइन, राजै ठिक रहेछ भनेर आएको भए हुन्थ्यो क्या। सांसद पद खाने होइन, तलब भत्ता तपाईँको सबै खाने, अनि त्यस पछाडि समानुपातिकमा कोटामा नि परेन, पार्टीको टिकटमा नि परेन, अनि स्वतन्त्र उठ्ने लौरो समातेर, लौरो पनि भाँच्यो।
नपाएपछि अनि हारियो मान्छे।
अनि लौरो पनि भाँचेपछि के गर्ने त भन्दाखेरि दुर्गा प्रसाई जय भन्दै अनिखेरि बरु राजै ठिक रहेछ भनेर आउने क्या। खान पाउन्जेलसम्म चाहिँ खाने, अगाउन्जेल खाने।
हो, सबैभन्दा त्यो चेतना जनतामा पुग्नुपर्छ।
यस्ता अवसरवादीहरूले देश बनाउँछन् त तपाईँ मलाई भन्नुहोस् त।
कहाँ बनाउनु? सुन्नु न, हिजै बोलिएको कुरा र हिजै भएका कुरा हेर्नुभएको छ तपाईँले, राजावादीको भिडमा बोल्दै गाउँदै गएका कुराहरू। राजा आउने नआउने कुरो एउटा पाटो रह्यो, तर
होइन, मदन भण्डारीले भने जस्तै सुन्नुहोस्, मदन भण्डारीले भन्नुभएको चाहिँ स्पष्ट, तपाईँले अस्ति मलाई स्मरण गराउनु भएको थियो, फेरि पनि त्यो सेयर गरिरहेका छन्। जबसम्म सामन्तवाद होइन, दलाल पुँजीवाद, दलाल नोकरशाही पुँजीवाद र साम्राज्यवाद रहिरहन्छ तबसम्म राजा हुनु र नहुनुमा केही फरक पर्दैन भन्नुभएको छ।
केही फरक पर्दैन। हो,
आज पनि फेरि त्यही कुरा लागु चाहिँ के हुन्छ भने यस्ता अवसरवादीका झुन्डहरू जबसम्म रहिरहन्छन् नि, राजा आएर नआएर केही फरक पर्दैन के।
आएर नआएर केही फरक पर्दैन। त्यो ढुक्क कुरो, त्यही कुरालाई मैले कोड गर्न खोज्दै थिएँ, तर मेरो अर्को शैलीबाट के थियो भने जुन अवस्थामा राजा फ्याँक्ने बेलामा सर्वसम्मत पास गर्ने राप्रपाले आज हामी राजा ल्याएर देखाउँछौँ भनेर गफलाउनु भनेको दिवा सपना देख्नु मात्र हो एउटा।
प्लिज प्लिज सर, मैले धेरै बोलेँ होला।
र अर्को सङ्घीय कानुनलाई टेकेर गणतन्त्र नेपालका चाहिँ सांसदहरू सांसद पद छोडेर सडकमा आउन सक्नु पर्यो, त्यो हैसियत बनाउनु पर्यो।
होइन, फेरि यस्तो के, यो राप्रपाले त हेर्नुहोस् न, राप्रपाले राजा त अहिले त होइन भन्दैछ, अहिले फेरि कुरा अर्कै अर्कै फेर्दैछ क्या।
हजुर हजुर,
राप्रपाले राजा ल्याए पनि जाने कहाँ भने क्या यिनीहरू लिङ्गदेनलाई प्रधानमन्त्री बनाउँछन्, अलि बेलै पुगेको छैन बिचराको।
बनाउनु हो,
अब पशुपति शमशेर चाहिँ गयो अरे उता कता भारततिर, बरु उनको अन्तर सेटिङ होला बरु है, उनलाई बनाउलान्। लिङ्गदेनको त बिचरा उमेरै पुगेको छैन होइन।
छैन,
अनि दल त चाहिन्छ, ठुलो दल काङ्ग्रेस र एमाले, छान्ने त त्यहीँबाट होला।
चाहिन्छ त्यहाँबाट
अनि यिनीहरू कहाँ भाग्छन्? राजा ल्याएर यिनीहरूलाई फाइदा छ त?
छैन, बुझेको भए फाइदा छैन। अहिले त्यसो भन्दा पनि
होइन, भनिसक्यो भने अहिले तत्काल होइन हामी राजा ल्याउने भनिसके।
हो, त्यसो त यस्तो पाइन्छ। 36 सालमा सत्याग्रह र
जनमत सङ्ग्रह
जनमसङ्ग्रह 42 सालमा होइन, 36मा जन्मसङ्ग्रह, 42मा सत्याग्रह बसेर सुरु गरेको काङ्ग्रेसले 46 सालमा त प्रजातन्त्र ल्यायो नि
36 सालमा जनमत सङ्ग्रह समय लाग्यो।
होइन। र राजा ल्याउनलाई चाहिँ नि हामी राजा मान्छौँ, राजा ल्याउँछौँ भनेर भन्न पाइयो।
होइन, फेरि यस्तो नि त, पञ्चायतको दानापानी खान गएको थिएन नि त काङ्ग्रेस, केही पो काङ्ग्रेसीहरू छिरे नि, अर्जुन नरसिंह केसी जस्ता छिरे होइन, होइन अर्जुन नरसिंह केसीहरू जस्ता गए त्यहाँ होइन।
हो, त्यही कुरा म अहिले भन्दैछु त। अहिले यिनीहरू पनि कहाँ जानु पर्यो त भन्दा राजावादी हो भने संसदमा चाहिँ भत्ता खान होइन कि राजा ल्याउनुको लागि सडक आन्दोलन गर्न जानु पर्यो भन्ने
14 जनाले त त्यहाँबाट अलि राजीनामा दिनु पऱ्यो नि, पाए नैतिकताले त दिँदैन नि।
पर्यो, त्यहाँ बस्न पाइएन, दिँदैन। मेरो भनाइ चाहिँ अहिले राजावादीहरू बन्न पाइयो, हामी राप्रपा पनि राजावादी हो भनेर राजा ल्याउँछौँ भन्न पनि पाइयो। यो संसद र यो संसदीय मर्यादा उल्लङ्घन गरेर सडक आन्दोलन गरेर होइन कि यो पद छोडेर सडक आन्दोलन गर्न जानु पर्यो।
यिनीहरूको त्यो छटपट्टि देखेर चाहिँ होइन जनताहरू कति रमाएका होला नि अहिले, कार्यकर्ताहरू पनि रमाएका छन् रे अहिले त,
हजुर, एउटा यस्तो रमाउनु पर्ने स्थिति त ल्याएकै हो नि त।
तर छटपट्टि त रहेछ नि है।
हेर्नुहोस् त, हिजो सबैले छोडेर गएर नि त 25 गते थिएनन् रे त उपत्यकाभित्र, सबै गुम्रामा गुपचुप
कहाँ थियो त अनिखेरि? प्रचण्ड चाहिँ आए त्यही दिनै, बरु हाँकेर होइन सिद्ध्याइ पो हाल्छन् किनीहरूले भनेर।
बेलुका
अरू त सबै उता भने गृहमन्त्री उता सुदूरपश्चिममा, अनि प्रधानमन्त्री पश्चिमतिरै हुनुहुन्थ्यो, सुदूरपश्चिमतिरै, देउबा पनि बाहिर बाहिर हुनुहुन्थ्यो।
लुकेछन् रे, सबै चाहिँ भागेछन् डरले, ढ्याङ्ग्रो चाहिँ ठोकेछ।
डरले भागे है।
अब हामीलाई चाहिँ ढुक्क थियो, किनकि नारायणटी 25 गते नारायणटी राजा छिराउने भनेर चाहिँ नि हल्ला थियो मिडियामा। त्यो रुट बनाउँदाखेरि चाहिँ शीतल निवासको थियो के निर्मल निवासको थियो।
अनि त्यो त यस्तो अब भारतको ग्रिन सिग्नल नआइकन भयो भने यो दिन छिराउ भनेपछि छिराउँछन् नि सर, कहाँ त्यो हुन्छ र? हामीले चाहेर हुने हो र भने क्या।
अब
तर एउटा कुरा चाहिँ के भने हामीलाई चैनले भारतले चाहिँ कहिले बस्न नदिने भयो है। अलिअलि
एउटा सुन्नुहोस् न, भारतले हामीलाई चैनसँग बस्न दिँदैन भन्ने कुरो भन्छ तल
अब दरबार हत्याकाण्ड हामीले मारिदिया भन्छ, त्यही पनि हामी ताली बजाउँछ है, अर्को तबका ताली बजाउँछ। अनि माओवादी आन्दोलन हामीले गराइदिएको, ज्वाइँ जस्ती पारेर हामीले राखेको हतियार हामीले दिएको भन्छ, अर्को तबका ताली बजाउँछ क्या। गणतन्त्र हामीले ल्याइदिएको भन्छ, अर्को तबका ताली बजाउँछ।
सुन्न, 7 सालको प्रजातन्त्र आउनुभन्दा अगाडि बीपीलाई हतियार कसले दियो? भारतले दियो।
भारतले हो है।
हजुर, काङ्ग्रेसको टिमुरबोटे काण्डमा बीपीले कति टडक हतियार लिएर आए, कति टडक खाद्यान्न लिएर आए र कति टडक कम्मल लिएर आइए भन्ने कुरो त्यसमा लेखिदिएको छ सर।
अन्त यस्तो रहेछ।
अब भारतको हतियार लिएर आएर यहाँ प्रजातन्त्र लिएर आउने, भारतका जब प्रजातन्त्र आयो के गरियो? पहिला नागरिक विधेयक पास गरियो, भारतीयलाई नेपाली नागरिक बनाइयो। त्यसपछि दोस्रो प्रजातन्त्र ल्याइयो 46 सालमा, भारतीयहरूलाई यहाँ चाहिँ के गरियो? नागरिक बनाइयो, नागरिकता विधेयक पास गरेर। त्यसपछि 62-63 को आन्दोलन गर्यो, त्यसबाट के गरियो? फेरि नागरिकता विधेयक पास गरियो, त्यहाँबाट भारतीयहरूलाई नागरिक बनाइयो। अब बाँकी के छ त? नागरिकै हाम्रोभन्दा उनीहरूको बढी बनाउने रणनीति छ, त्यो तयार गर्दैछ,
योजना छ, त्यो त भनेकै छ नि, राजनाथ सिंहले चाहिँ भनेकै छन्, पहिल्यै उनले बोलेका छन् होइन। अझ 62-63मा त अन्तरिम संविधान जारी हुनुभन्दा अगाडि नागरिकता बाँडियो नि, त्यो पनि सबै दल मिलेर सिग्नेचर हानेर है, दलीय भाग
बाँडियो हानेर दलीय भागबन्डामा। त्यसमा काङ्ग्रेस, एमाले, माओवादीले गद्दार गरेकै हो, त्यसको पराकाष्ठ अहिले राजावादीहरूले टाउको उठाएको हो।
होइन होइन, टाउको उठाएको, टाउको त उठाउन पाइहालिन्छ नि, तर अब यसले दिन्छ चाहिँ के भन्ने कुरा हो कि अब राज संस्था नेपालमा फर्किन लागेको हो त सर, तपाईँ के मान्नुहुन्छ यसलाई चाहिँ?
अब यस्तो हो, राज संस्था नेपालमा फर्किन लागेको भन्दा पनि यही अवस्था र यही रवैया दलहरूमा रहँदै जाने हो भने स्प्रिङ थिचेर छोडेपछि बढी उफ्रिन्छ। अब चाहिँ दल सचिएनन् भने राजा फर्केको कुरो चाहिँ नजिक नजिक हो।
पक्का हो।
सचिनु पर्यो, दल सचियो भने
तर सच्चेलान जस्तो चाहिँ एक इन्च पनि देखिएन कि।
सचिएनन् भने दरबार राजा फर्के भन्ने बुझ्नुपर्छ।
दरबार त सङ्ग्रहालय बनाएछ नि, त्यही दरबारमा त के फर्किन्थ्यो र अब नयाँ बनाउलान् होइन।
बनाउला नि, के छ र नि, राजा एउटा राजाको पछाडि लाग्नेलाई त 2-2.5 करोडको गाडी किनिदिन सक्ने जनता छन्, राजदरबार त भोलि बन्छ।
तर सही कुरा के अरे रवि लामिछानेले हिजो बोल्नुभएछ कि अब समय आउन आउन लाग्यो, समय आए पछाडि म बोल्छु भन्नुभएको छ। अब यो माहौलमा उहाँले यसरी बोल्नु भनेको चाहिँ कतै रवि र राजा पनि अब मिल्न खोजेका हुन् कि अथवा रवि राजाको पक्षमा चाहिँ खुल्न खोजेका हुन् कि भन्ने पनि आकलन गरेका छन् कि।
अब एउटा कुरो चाहिँ के हो भने रविलाई अहिले बोल्न साह्रै समस्या छ। चारवटाको मुद्दा सक्दा 5 वर्ष लाग्छ, एउटाको त मुद्दै सुरु भएको छैन, 2 वर्ष समय छ। बोलौँ यो 84मा पनि अवस्था नआउने भयो, नबोलौँ काङ्ग्रेस एमाले सदाको लागि साफ गरिदिने भए। अब रह्यो रविलाई माइनस गराएर काङ्ग्रेस एमाले जसरी थिचेका थिए त्यसरी काङ्ग्रेस एमालेलाई थिच्नको लागि राजावादीहरूले टाउको उठाए। अब त्यसमा चाहिँ अब रवि लामिछानेले कुनै न कुनैको साथ त नलिकन सुखै छैन। यदि फेरि राजनीतिमा रहिरहने हो भने, होइन भने राजनीतिक 5 वर्ष 7 वर्ष पछाडि पुग्छ रवि लामिछानेको। त्यस कारणले अब एकचोटि मर्ता क्या नै कर्ता र रवि लामिछाने खुलेर सडकमा आउनुपर्ने दिन आइसकेको छ।
भनेपछि रवि राजाको पक्षमा आउनै पर्छ।
राजाको पक्षमा आऊ या त खुलेर चाहिँ नि यी गणतन्त्रवादीको विरोध गर।
होइन, विरोध गर्दा कति आउने र त्यो दुई चारजना त आउँदो रहेछन् लगेर थुन्दा त होइन,
होइन, त्यस्तो होइन, लगेर थुन्दा धेरै आए, त्यही लगेर थुनेका कारणले ढलौटीमा छुटेका हुन् होइन।
100-200 जना त हो नि।
तर अब रवि चाहिँ एकदम गुमराहमा बस्ने होइन कि गुमनाम हुने होइन कि सडकमा उत्रिनु पर्ने बेला भइसकेको छ। त्यसले कति प्लस हुन्छ कति माइनस हुन्छ भन्ने भोलि समयले देखाउने कुरा हो।
अब अहिले सहकारी ठग सहकारी ठग भन्छन् होइन, भोलि राजा भन्ने बित्तिकै त्यो पनि चोखिन्छ फेरि। यहाँ त भ्रष्टाचारीहरू पनि राजा भन्ने बित्तिकै चोखिँदो रहेछन् फेरि।
अब यस्तो सहकारी ठग त बनाइएको, सहकारी ठग त बनाइएको मात्र हो रविलाई, सहकारी ठग होइन त मैले पटक पटक भन्दै गरे हो।
यो जनताको सेन्टिमेन्ट जता जान्छ नि जनता। तपाईँले पटक पटक डे वानदेखि स्ट्यान्ड लिनुभयो नि।
हजुर हजुर, र होइन भन्ने कुरो पुष्टि हुँदै गएको कुरा त देखिहाल्नु भएको छ। रह्यो के भने अब राजावादी बन्ने या नबन्ने भन्ने भन्दा पनि सडक सङ्घर्ष जरुर छ। रवि यसरी गुमनाम बस्नु मिल्दैन।
हस् Madhav sir, thank you very much, यहाँलाई एकदम धेरै धन्यवाद दिन चाहेँ।
हस्, धन्यवाद, नमस्कार।